साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी सन्तहरुको शिक्षा भन्ने कथा हामी वाचन गर्दैछौँ। यस्तै कथाहरू सुन्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। कुनै गाउँमा एउटा सानो व्यक्ति पहिलो पटक श्री नानक देवजी कहाँ आए। उसले सन्तजी निराश अवस्थामा एकान्तमा बसेको स्मरण गरिरहेको देख्यो। त्यस व्यक्तिले सनातन बाहेक गुरु भन्यो। श्री नानकजीले पनि उत्तर दिए, भोजन गराए, ज्ञान विचार सुनाए। त्यो व्यक्ति त्यहाँबाट गयो। एक दिन फेरि त्यही व्यक्ति आएर भन्यो, महाराजजी, तपाईँ कहिल्यै पनि खुसी देखिनुहुन्न, यसको कारण के हो? सन्त नानकजीले भने, हे भाइ, यस मृत्युलोकमा सब नाशवान छन्, थाहा छैन कसको जाने पालो कहिले आउँछ। त्यसैले जसको शिरमा मृत्यु गर्जिरहेको छ त्यसै व्यक्तिलाई नाच्न, गाउन र ख्याल ठट्टा गर्न कसरी राम्रो लाग्छ? मूर्ख तथा नशामा मग्न व्यक्तिले यो फोहोरी लोकमा खुसी मान्दछन्। जस्तो एउटा व्यक्तिले पत्नीले विवाह गरेको 10 वर्षपछि एउटा पुत्र जन्माइन्। पुत्र जन्मेको खुसियालीमा लड्डु बनाए, ब्यान्ड बाजा बजाएर उद्धम मचाए। अर्को वर्ष जन्मदिनको त्यसै बेला उस बच्चाको मृत्यु भयो। एक दिन जन्मको खुसीको तयारी भइरहेको थियो, अर्कोतिर रुवाबासी सुरु भयो। घर नर्क बन्यो। लौ मनाऊ अब खुसी। त्यो व्यक्ति यो सच्चाइ सुनेर काम्न थाल्यो र भन्यो, हे प्रेम, हजुरका कुरा सत्य हुन्, तर के हजुर कहिले खुसी मनाउनुहुन्न? श्री नानक देवजीले उत्तर दिए, खुसी मनाउँछु, साथ मिले मेरा शीर्षहरू सत्सङ्ग सुन्न आउँदा साधुसङ्ग देख्छु, सबै भक्तमा लागेका तथा कोही पनि विचलित नभएको देख्दा म खुसी हुन्छु। अनि सत्सङ्गत पश्चात कहीँ कुनै दिमाग सड्केको मान्छे यिनीहरूलाई भ्रमित तुल्याएर परात्माबाट पर पुर्याइदिन्छन् कि भनेर म उदास हुन्छु। श्री नानकजीले भनेका छन्, ज्ञानीन सन्तहरू फकिरी अर्थात् भक्तिलाई कठिन बनाएका छन्। तिनीहरू मोक्ष मार्गको बारेमा केही जान्दैनन्। भ्रमित तुल्याउन गुरु बनेका तिनीहरूले मिठा मिठा कुरा बनाएर मेरा भक्तहरूलाई कालको जालमा लैजान्छन्। त्यसैले ती मेरा भक्तहरू सबै पुनः सङ्गठन नआएसम्म मलाई चिन्ता लागिरहन्छ। सबै आएपछि खुसी लाग्छ, तर हामी नाचगान गर्दैनौँ, हृदयमा महसुस गर्छौँ, मृत्युलाई पनि बिर्सिँदैनौँ, कबीरजीले भन्नुभएको छ। यस्तै भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो पार्ट 1 हो, पार्ट 2।